हेलो एभ्रिवान, आज चाहिँ हामी यो के गरेको भनेर देखिहाल्नुभयो होला, थाहा पाइहाल्नुभयो होला। हामी क्राफ्ट गर्दैछ, क्राफ्ट बनाउँदैछ लक्ष्मी पूजाको लागि केटाकेटी र म मिलेर। मलाई चाहिँ एकदम मनपर्छ नि त्यस्तो क्राफ्ट, डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल। अब जहिले कति किन्नु सामानहरू भनेर क्या। अनि यो चाहिँ के अरे कार्डबोर्डको हो। अनि इभान चाहिँ ग्लु लाउँदै क्यान्डल दिँदैछ, म चाहिँ टाँस्दैछु। अनि ड्रइङहरू इभा र मैले मिलेर गरेको। अब यसको फिनिस लुक चाहिँ म अहिले एकछिनमा देखाउँछ, यस्तो भइसकेछ। अनि मुभ अहेड, मैले चामल भिजाइसकेको थिएँ 4-5 घन्टा अगाडि। स्टिकी राइस र मैले चाहिँ नर्मल बासमती राइस भिजाएको छु। यसपालि चाहिँ म ड्राई गर्छु भन्ने सोचेको छु। पानी छानेर साइडमा राखेको छु भरे चाहियो भने भनेर। अनि मैले चाहिँ यतिको ड्राई, यतिको खस्रो मैले पिसेको छु यसपालि चाहिँ। अब म सबै पिसिसक्छु अनि त्यस पछाडि सामानहरू रेडी गरेर म देखाउँछु, किनभने म एक्लै छ, that's why. मैले चाहिँ सबै सामान रेडी गरिसकेको छु। चामलहरू नै यतिको खस्रो एकतिर साइडमा पिसेको छु भने मैले एक भाग चाहिँ मैले मसिनो पातलोमा पनि पिसेको छु। एन्ड हात चाहिँ मैले सफा गरेको छु। बाई the way gloves लाएर गर्नु सकेन, घरमा कोही पनि छैन। सो मैले यसलाई चाहिँ माड्न सजिलो हुन्छ भनेर ठुलो भाँडामा खनाएँ। अनि किनभने सजिलो हुन्छ नि त, पोखिन्छ फेरि अप्ठ्यारो हुन्छ। अनि मैले यसमा चाहिँ घिउ अनि त्यस पछाडि घिउलाई मजाले हाल्ने अनि चिनी हाल्ने गरेर मजाले माड्नुपर्छ। यसलाई चाहिँ जति तपाईँले माड्न सक्नुहुन्छ त्यति धेरै सफ्ट राम्रो हुन्छ र रोटी भनेर भनिएको छ। त्यो जुन मैले भिडियो हेरिरहेको थिएँ, मैले अर्काको भिडियो हेरेर बनाइराखेको छु। रोटी कस्तो हुन्छ I have no idea, but त्यहाँ चाहिँ एकदम राम्रो देखाएको थियो त्यो भिडियोमा। सो मैले चाहिँ चिनी हालेको भिडियो देखाउन सकेन, मैले बिर्सेछ। सो मैले चाहिँ घिउ र चिनी अनि आँटालाई चाहिँ यस्तो मजाले मिच्नुपर्छ नि, यति धेरै मिच्नुपर्छ। अनि मैले घरमै कुटेको मसला थियो, चिया मसला जस्तो लाइक ल्वाङ सुकमेलहरूको, त्यो हाल्ने। यस्तो मिठो बास्ना आउँछ यो हाल्ने बित्तिकै कि सुँगु सुँगु यमी यमी टेस्ट आउँछ, यस्तो मिठो टेस्ट आउँछ। अनि यसलाई चाहिँ मजाले 15-20 मिनट 25 मिनटसम्म मजाले माड्ने। अनि माडिसकेपछि चाहिँ गिलो हालेर चाहिँ मिसेर चाहिँ यसलाई 4-5 घन्टा छोडिदिने। तपाईँलाई पानीको जरुरत भयो एड गर्नुपर्ने, यसले पुगेन भने एड गर्न पनि सक्नुहुन्छ, तर अलिकति गिलै छोड्ने, किनभने 4-5 घन्टा भिजाउँदाखेरि अलिकति ठिक्कको हुन्छ रोटी हाल्ने। सो मैले चाहिँ यसलाई हालेर मजाले मिचेर अनि यसलाई 4-5 घन्टाको लागि छोडिदिन्छु। यतिको भयो। अब म यसलाई 4-5 घन्टालाई छोडिदिन्छु छोपेर। म अरू काम गर्छु एन्ड म भरे पकाउने बेलामा देखाउँछु कस्तो भयो भनेर। अघिको डेकोरेसन मैले यतातिर भोलिको लागि इजी हुन्छ भनेर मैले बेलुकै यो चाहिँ यसरी रेडी गरेँ। अब यो 5-6 घन्टा भइसक्यो, म रोटी बनाउने तर्खरमा छु। अनि मैले चाहिँ यो फ्राई प्यानमै बनाउँछु। मसँग रोटी बनाउने त्यो हाल्ने पनि छैन, यो पनि छैन, म बोतलबाट हाल्छु सरसर्ती होइन। अनि यो फ्राई प्यान हो, मेरो कति वर्षदेखि रोटी बनाउने नै फ्राई प्यान हो। अनि रोटी त यस्तो दामी भयो नि, यस्तो दामी भयो, हेर्नु ल, यस्तो दामी रोटीहरू भयो, एउटा पनि बाङ्गो टेढो फेडो केही नभइकन। अनि यस्तो क्रन्ची, यस्तो सफ्ट मजाको, अनि काँडेदार भयो। म चाहिँ अलिकति ब्राउन गराउँछु क्या रोटी, मलाई व्हाइट मन पर्दैन। सो म अलिक वेल कुक्डै खान्छु। हेर्नु त ल रोटी यस्तो दामी दामी रोटी भयो, तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। म त हताहता चढाउने चाहिँ राखेर साइडमा चाखिहाल्ने भनेर केटाकेटीले यस्तो गरेर अनि साइडमा चढाउने चाहिँ राखेर अनि चाखेको त यस्तो मिठो यस्तो मिठो रहेछ कि केटाकेटीले चार पाँचवटा चार पाँचवटा खायो। तपाईँहरू यसरी खाएर बनाएर खानु होला, ट्राई गर्नु होला कस्तो हुन्छ। हामी सबै काम सकाएर तास खेल्न बस्यौँ आजको दिन। Good night.
Today we are ready for Diwali. Look at the decoration. Wow! Wow! Beautiful, right? This is done all by me. And you can see light here, my design, this thing here, my design, and then like this, oh my god, and then we have these lights, my design, Monday, tea light, I light today. Today, when I come back from school, we're going to celebrate Diwali and do something.
Guys, good morning, happy Deepawali, happy Tihar. नुहाएर कपाल यस्तो छ, ह्याप्पी Tihar.
Happy Tihar, happy Tihar.
अनि अब म चाहिँ उठेर केटाकेटी छोडेर आएँ स्कुलबाट होइन। अनि मैले काउली चाहिँ बसाइसकेको, खाना रेडी गर्दैछु। अलरेडी एभ्रिथिङ भिजाइसकेको छ हाम्रो अचार। काउली चाहिँ यस्तो मिठो देखिएको छ पनि, नेपालको जस्तै काउली भएको छ। काउली पाकिसक्यो। खिरको लागि मैले दुध बसाइसकेको छु। मैले प्लान चेन्ज गरेँ, ग्यास्ट्रिक हुन्छ जस्तो लाग्यो, व्रत बसेको होइन, सो मैले प्लान चेन्ज गरेर चाहिँ मैले दाल बसाएँ। मैले नत्र भने पुलाउ खाने भन्ने प्लान थियो, सो मैले क्यान्सल गरिदिएँ केटाकेटीहरूलाई पनि भनेर। अनि दाल बसाएँ। अचार बन्नलाई क्युकम्बर कटिङ हुँदैछ, बट कटिङ कसले गर्दैछ ए, अनि फोनमा कटिङ गर्ने भन्दा बाई the way अचार बन्यो, यस्तो यमी देखेछ अचार, यस्तो मिठो भएको छ, 100% मिठो हुन्छ यस्तो खालको अचार, अरू बेला पनि खाइन्छ। सो अब मैले चाहिँ नेपालको स्टाइलमा दुर्गालाई फेरि सबैभन्दा मुखको मिठो मान्छे चाहियो एभ्रिथिङ, सो पापड फ्राई गरेको छु। अनि I think म ढुङ्ग्री पनि फ्राई गर्छु, सो नेपालको भाइब्स आओस् भन्ने हिसाबले होइन, खानु त पर्यो मिठो मिठो, के गर्ने अब यस्तै हो। विदेशमा भए पनि स्वदेशमा भए पनि जहाँ भए पनि रमाइलो गर्नु होला, सेफ बस्नु होला, सेफ तरिकाले मनाउनु होला होइन, तिहार भन्न चाहन्छु। अनि ढुङ्ग्री पनि यसरी बनाइयो, झ्याट्ट हाल्ने घुर्र, ओहो भाइब्स हेर्नु त ल तिहारको कस्तो मजा आएको छ होइन। ढुङ्ग्री पनि बनाइयो। अब एभ्रिथिङ रेडी भयो, ढुङ्ग्री पाक्यो, दाल पाक्यो, खिर पाकिसक्यो, पाक्ने लागिसक्यो, अचार भयो, काउली बनाएँ मैले, खाना बसाउँछु परे। एन्ड सेलरोटी छ, मिठाईहरू छ। अनि घर पनि सबै सफा गरिसकेँ। अब म यहाँ हिजोको काम छ नि त, यो त हिजो बेलुकै सकाएको थिएँ। अब आज चाहिँ तलको मैले चाहिँ बेस चाहिँ लक्ष्मी पूजाको लागि बेस बनाउँछु। अहिले यहाँ क्लिन गरेर बेस बनाइहाल्छु अनि म रेडी हुन जान्छु। अनि भाँडा पनि धुनु छ, सो भाँडा पनि चाँदीको भाँडाहरू अलरेडी धोइसकेको छ, सबै धोइसक्यो गरिसक्यो। अब म यो बेस चाहिँ ट्याक्क यसरी कपडा राखेर यसरी लगायो भने कति राम्रो देख्छ। अलि बेलुका भएपछि लाइटहरू बलेपछि झन् नाइस देख्छ त्यो। अनि म यसलाई रेडी गर्छु, नुहाइधुवाइ गरिसकेको छु। सो मैले लक्ष्मी पूजाको लागि स्थापना गर्नको लागि चाहिँ म यहाँ रेडी भएको छु, रेडी गर्छु अनि म रेडी हुन जान्छु। मैले चाहिँ यो समवेयर भिडियो देखेको थिएँ, लक्ष्मी पूजा चाहिँ लक्ष्मी स्थापना चाहिँ यसरी गर्नुपर्छ अरे भनेर। मलाई चाहिँ केही आउँदैन खासमा भन्ने हो भने मैले त्यस्तो धेरै जान्ने मान्छे त होइन, बट मलाई कसैको राम्रो मान्छेले चाहिँ भिडियो बनाउनु भएको थियो, यसरी चाहिँ गर्नुपर्छ है पूजा, लक्ष्मी पूजा भन्नुभएको थियो। मैले सो त्यसरी नै गर्ने ट्राई गरेको हो। मलाई यो मिस्टेक भयो के भयो, यो होइन यसरी भएन भने पनि कसैलाई आउँछ भने कमेन्ट गरिदिनु होला, आएन भने पनि अब मलाई यस्तै आयो, मैले यसरी नै गरेँ। सो यसमा चाहिँ पहेँलो चामल तल राख्ने, अनि बेसारको दाना भयो भने चाहिँ दाना हाल्ने रहेछ। मैले चाहिँ घरमै पिसेको बेसार थियो, बेसार हालेँ, सुपारी हाल्ने, फुल हाल्ने, पैसा हाल्ने, अनि गङ्गाजल हाल्ने, लाइक पानी हाल्ने। अनि त्यस पछाडि यसमा चाहिँ पहेँलो चामल पनि भित्रबाट हालिदिने र यसलाई चाहिँ यसरी स्थापना गरिँदो रहेछ भन्ने कुरा थियो। अनि मैले चाहिँ त्यसैलाई फलो गरेर, मलाई आउँदैन थियो, सो मैले चाहिँ यतिकै गर्थेँ अरू बेला चाहिँ। सो मैले यसपालि चाहिँ यसरी गर्छु भन्ने सोचेँ। अनि यसमा आँपको पत्ता चाहिने रहेछ। आँपको पत्ता त अब विदेशमा कहाँ पाउनु, मैले चाहिँ पाएन, खोज्दा त पाउँथ्यो होला कि सायद। अनि मैले आँपको पत्ता सम्झेर फुलको पत्तालाई चाहिँ मैले आँपको पत्ता बनाएँ। सम्झिसकेपछि बनाएपछि हुन्छ अरे, भगवान्ले मान्नुहुन्छ अरे भन्ने एउटा चलन छ नि त। सो 7वटा आँपको पत्ता राख्नुपर्ने रहेछ। अनि त्यसको माथि चाहिँ नरिवललाई चाहिँ कपडाले बेरेर चाहिँ अनि त्यो के भन्छ शुद्ध धागोले उयो गरेर चाहिँ बाँधेर चाहिँ त्यसको माथि राखेर चाहिँ लक्ष्मी स्थापना गरिँदो रहेछ। सो मलाई चाहिँ थाहा थिएन यो कुरा, अब हो होइन मलाई थाहा भएन, भन्नु होला कसैलाई आउँछ भने। अनि लक्ष्मीलाई भोग चढाउनु पर्दो रहेछ। सो मलाई पहिला यो पनि त्यस्तो खासै आउँदैन थियो। सो मैले यसमा भोगमा पनि के के चढाउँदा चाहिँ शुद्ध हुन्छ मानिन्छ भन्ने कुरा रहेछ। सो मैले चाहिँ यहाँनिर देखिहाल्नुभयो सबै कुराहरू चढाएको छु यसरी, जुन चाहिँ चढाउँदा लक्ष्मीलाई राम्रो हुन्छ अरे भन्ने हुन्छ नि, I त्यस्तो रहेछ। सो मैले चाहिँ सबै रेडी गरिसकेँ, सबै भिडियो खिच्न सकेन। सो मैले अब देखाउँछु लक्ष्मीको पाइला, भोग, रोटी, मिठाई। अनि यो लक्ष्मीको चाहिँ यो मैले पैसा झरेको जस्तो चाहिँ बनाउने मैले यसपालि सोचेको थिएँ नयाँ स्टाइलको, त्यो चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्छ अरे भनेर सबै थोक गरेँ। अब म नुहाउन म रेडी हुन्छु अनि त्यस पछाडि म देखाउँछु कस्तो हुँदो रहेछ भनेर। Okay, see you guys. ल म चाहिँ यस्तै देखिएको छु होइन, टिका लाउन बाँकी नै छ। सो मैले चाहिँ शुद्ध लाउनुपर्छ भनेर ज्वेलरिज पनि माथिको एउटा चाहिँ शुद्ध लगाइदिएको लगाएको थिएन। अनि साडी यस्तो रातो नै लाउनु, अब लक्ष्मी पूजाको दिनमा रातो साडी लाएर चाहिँ चक्क सेक्सी सेक्सी भएर चाहिँ होइन, भएको छ कि छैन भन्नु होला। एन्ड म कानको यस्तो लगाएको छु एन्ड रेडी भयो। अब पूजा गर्ने हो हामी। अब अलिकति त्यो पैसा अघिको ठाउँमा टाँस्नु पर्ने थियो, मसँग कोइन थिएन, सो मैले त्यो पैसा चाहिँ टाँस्ने जमर्को गर्दैछु टेपमा। सो मैले यो चाहिँ समवेयर देखेको थिएँ, मलाई कस्तो मन परेको थियो। लक्ष्मीको तामाको के अरे तामाको भाँडाबाट यसरी पैसा झरेको जस्तो भएको बनायो भने चाहिँ पैसा लाइफमा जहिले त्यसरी भइरहेको छ अरे भन्ने कुरा थियो। I don't know मैले सही भने या गलत भने थाहा भएन, त्यस्तै जस्तो लागेको मैले बुझ्दा त्यही मैले कोसिस गरेको बनाउने। अब पूजा सुरु भयो। हामीले रोशनले पूजा गर्दै हुनुहुन्छ ढोकाको, अनि हामी ढोकाको पूजा गरिसकेर भित्र छिर्यौँ। सो अब लक्ष्मी पूजा गर्छौँ अनि हामी सबैजनाले लक्ष्मी पूजा गर्छौँ। त्यस पछाडिको म देखाउँछु तपाईँहरूलाई। हामी लक्ष्मी पूजा गर्नमा व्यस्त। हामीले चाहिँ लक्ष्मी पूजा गरिसक्यो, बत्तीहरू पनि बालिसक्यो, अनि सबैजनाले पूजा गरिसक्यौँ। हामीले चाहिँ मैले चाहिँ सेफ्टीको हिसाबले क्यान्डलै बाल्नुभन्दा चाहिँ बरु भनेर टिलाइट क्यान्डल बाल्यो, दियो बाल्नुभन्दा भनेर, सरी। अनि यसरी गरेँ मैले यो पैसालाई यसरी भन्न खोजेको थिएँ कि यसरी बनाएको थिएँ अघि, अनि दियो मात्रै एउटा मात्रै दियो बालेको छु, लाइक तेलवाला बाती काटेर चाहिँ। अनि अस्ति अघिको डेकोरेसन चाहिँ यस्तो देखेको छ, लाइट अँध्यारो हुँदा त राम्रो देख्छ। अनि केटाकेटीले बत्ती बाल्ने भनेर यो चाहिँ मैले ब्याट्रीवाला लाइट त्यो क्यान्डल बालेँ। अनि भोक लागेको थियो भनेर बेलुका भइसकेको थियो, सो खाना खाँदैछन् धमाधम। अजिता राजन पनि आएको थियो, बिचमा भिडियो बनाउन बिर्सेछु। खानासाना खाइवरी, भिडियो सिडियो खिचिवरी, फोटोसोटो खिचिवरी हामी टन्न पेट बनाएर चाहिँ। अनि बहिनी पनि प्लम स्ट्रिटबाट आएको रहेछन्, हाम्रो बहिनी टाढाबाट। अनि हामी चाहिँ सबैजना खानपिन खाएर फायरवर्क गर्न लागेको यति धेरै छ।
Yay!
यो चाहिँ के हो?
What? यो Yeah, no, yeah,
एउटा गरी हेर त, यहाँ one मात्रै कस्तो हुन्छ ल हेरौँ।
So यस्तो हुन्छ, अनि इनसाइड रक्स हुन्छ, अनि गन पाउडर हुन्छ। त्यो फ्लो गर्नु भयो
लु गर थोरै हेरौँ। ओ त्यस्तो हुँदो रहेछ, मजा आउने रहेछ होइन?
फायर हुन्छ। Yeah.
हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ, हल्लाउनु नै पर्ने रहेछ।
धमाम न धमाम धमाम।
उहाँले त केही देखेन होला नि त होइन?
आगै बलेको छ।
अझै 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 अझै। हो खोइ चाहिँ पटका पड्काइछ, एक लट चाहिँ गऱ्यो। यिनीहरूले यहाँ पटका पड्काउन खोज्दैछ। यहाँ सुत्ली बम के बम भन्छ यसलाई?
आलु बम भन्ने नाम राखेको।
न के बम भन्छ समथिङ। के पड्काउ त, पड्काउ।
लसुन बम, लसुन लसुन बम
ओ हो हो हो, ओइ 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 बाबु बाबु, ओइ दामी गयो, बन्द भयो।
होला कि।
रहेछ हौ।
ओइ ओइ ओइ, यता आउँछ क्या हौ? आमामा, धुवाले कुरी मजाले भयो नि त, अनि हेर्न मात्रै पाएँ।
यसपालि त साह्रै पातै परेछ क्या।
कोही कहाँ गए?
त्यहीँ छ
अब पड्क्यो भाइ। यो बिग छ है ल।
परकै मजा आइरहेको छ। हनीको विशेष भयो ढलेर। यो सञ्जीव उल्टो हान्यो। छि हामी चाहिँ पटका पटका छि फुस्की बम भन्दा नि खतम। पटका पड्काएर हामी बसेर एउटै एकैचोटि गरे यार यिनीहरूले। हामी चाहिँ पटका सटका पड्काई सबै थोक गरिवरी हामी तास खेल्न लागेको। मैले एक दुईवटा टिकटक पनि बनाइहाल्यो। सो अब हामी तास खेल्छौँ अनि आजका लागि गुड नाइट। त्यो बिचको भागमा चाहिँ समथिङ इन्सिडेन्ट भएको थियो, त्यो चाहिँ भन्न मिल्दैन। Thank you so much. Hello everyone, तिहारको दिन म चाहिँ केटाकेटीहरू चाहिँ स्कुल गइसकेका छन्। सो मैले यो सामानहरू सबै रेडी गर्दै, मलाई अलिक सन्चो थिएन, तर इभान इभालाई ल्याइसकेर आइसकेँ मैले। नुहाइँदैछ इभान, अब उनीहरू टिका लगाउँछन्। Let's see, यसपालिको तिहार यस्तै भयो, अर्को वर्ष रमाइलो गर्नुपर्छ भन्ने सोचेको।
टिका लगाइसक्यो होइन त? फन भयो।
Secret diary. Oh. Ah.
तिमीलाई मन परेको थियो होइन? यही चाहिएको थियो होइन सानो?
Ah.
Happy?
Thank you. You're welcome.
God, दादाले कति पैसा दियो होला? गेस गर त।
Bye.
5 pound 20 रहेछ अनि गिफ्ट पनि रहेछ। ओ my God,
Thank you. Yeah.
त्यहाँ खान्छ?
Yeah.
Oh my God, money पनि दिएछ दादालाई।
Oh, coin meter. Cool.
के भन्नुपर्छ होला नि?
11 pound I'm back. Thank you.